ओम शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा निर्विघ्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 28 गते शुक्रबार, तदनुसार 12 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी ईश्वरीय सन्तानबाट दैवी सन्तान बन्नु छ। त्यसैले यादको यात्राद्वारा आफ्ना विकर्महरूलाई भस्म गर। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, कुन एक विधिबाट तिम्रा सबै दुःख हट्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, जब तिमीले आफ्नो नजर बाबाको नजरसँग मिलाउँछौ त्यसपछि तिम्रा सबै दुःख हट्छन्, किनकि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेपछि सबै पाप काटिन्छन्। यो नै हो तिम्रो यादको यात्रा। तिमीले देहका सबै धर्महरूलाई छोडेर बाबालाई याद गर्छौ, जसबाट आत्मा सतोप्रधान बन्छ। तिमी सुखधामको मालिक बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाले जुन कर्म अकर्म विकर्मको गहन गति सम्झाउनु भएको छ त्यो बुद्धिमा राखेर पाप आत्माहरूसँग अब लेनदेन गर्नु छैन। नम्बर 2, श्रीमत अनुसार आफ्नो बुद्धियोग एक बाबासँग लगाउनु छ। सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ। दुःखधामलाई सुखधाम बनाउनको लागि पतितबाट पावन बन्ने पुरुषार्थ गर्नु छ। विकारी दृष्टिलाई परिवर्तन गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ज्ञान स्वरूप बनेर सबै व्यर्थका प्रश्नहरूलाई यज्ञमा स्वाहा गर्ने निर्विघ्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जब कुनै विघ्न आउँछ अनि के किनका अनेक प्रश्नमा जान्छौ। प्रश्नचित्त बन्नु अर्थात् परेशान हुनु। ज्ञान स्वरूप बनेर यज्ञमा सबै व्यर्थ प्रश्नहरूलाई स्वाहा गरिदियौ भने आफ्नो समय बच्छ र अरूको पनि समय बच्छ। यसबाट सहजै निर्विघ्न बन्छौ। निश्चय र विजय जन्मसिद्ध अधिकार हो। यो शानमा रह्यौ भने कहिल्यै दुखी हुने छैनौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा उत्साहमा रहनु र अरूलाई उत्साह दिलाउनु यही तिम्रो कर्तव्य हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म निर्विघ्न आत्मा हुँ, म निर्विघ्न आत्मा हुँ। ओम शान्ति।